संघीय संसद सचिवालयले संसदका पदाधिकारी र कर्मचारीका लागि पर्याप्त गाडी हुँदाहुँदै नयाँ गाडी खरिद गर्न भन्दै अर्थ मन्त्रालयसँग 17 करोड रूपियाँ अतिरिक्त बजेट माग गरेको छ। संसदीय समितिका सभापतिहरूको दबाबमा सचिवालयले विनियोजित बजेटभन्दा बेग्लै रकम मागेर नयाँ किन्न लागेको हो।
राष्ट्रिय सभाका अध्यक्षका लागि 1 करोड 75 लाख, प्रतिनिधि सभा उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्षका लागि 1 करोड 25 लाख रुपैयाँका गाडी किन्न सचिवालयले अर्थ मन्त्रालयसँग बजेट मागेको छ। यी सबै पदाधिकारीलाई गृह मन्त्रालयले अलग्गै गाडी उपलब्ध गराएकै छ। यसबाहेक 16वटा संसदीय समिति सभापतिका लागि 72 लाख पर्ने गाडी किन्न खोजिएको छ। सचिवालयले 23वटा गाडीसँगै 30वटा मोटरसाइकल पनि खरिद प्रक्रिया अघि बढाएको छ। अहिले सचिवालयसँग रहेका 125 मध्ये 80 भन्दा बढी गाडी चल्न सक्ने अवस्थामा छन्, तर अधिकांश गाडी थोत्रा भएकाले किन्नु परेको सचिवालयको दाबी छ।
पुरानो सवारी साधनहरू भएको हुनाले यसको मर्मत खर्च चाहिँ अत्यधिक छ। त्यसकारण यो अत्यधिक मर्मत खर्चमा जाने, समयमा काममा युज गर्न नसकिने, बाटोमा धोका दिने, यस्तो भएको हुनाले यो पर्फर्मेन्समा चाहिँ एकदम यसले असर गरिरहेछ। त्यसकारण यो परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
विगतमा 601 सदस्यीय संविधान सभा तथा व्यवस्थापिका धान्ने गरी किनिएका थिए। अहिले विधायक संख्या आधा हुँदा पनि सचिवालयले किन व्यवस्थापन गर्न सकेन र नयाँ गाडीमै जोड दिएको छ भन्ने प्रश्न अनुत्तरित छ। खासमा मर्मत गरेर चढ्न सकिने अवस्था रहे पनि नेताहरू नयाँ र विलासी गाडी चढ्न खोज्ने अनि सचिवालयका पदाधिकारी पनि ठुलो बजेट आउने भएकाले नयाँ किन्न हतारिने प्रवृत्ति देखिएको छ।
यस्तो प्रवृत्ति बढेको छ कि अनावश्यक चाहिँ फुर्ती फार्ती देखाउने, नयाँ गाडी चढेको चाहिँ रवाफहरू चाहिँ जनतालाई देखाउने यस्तो किसिमको प्रवृत्ति बढ्न थाल्यो। शासन चाहिँ कम्युनिस्ट शासन, समाजवादी शासन भन्ने, तर चाहिँ व्यवहार बिल्कुल सामन्तवादी, पुँजीवादी शासन व्यवस्थामा जस्तो गर्ने।
एकातिर सुशासन र पारदर्शिताका भाषण दिने, अर्कातिर महँगा र विलासी गाडी खरिद गर्न दबाब दिने मानसिकता नीति निर्मातामा हाबी हुनु नीतिगत भ्रष्टाचार हो। सङ्घीय संसदमै देखिएको यो प्रवृत्ति तल्ला तहमा समेत सर्दै जाने र भ्रष्टाचार पनि संस्थागत हुँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेमन्त कटुवालका साथ सञ्जीव बगाले, काठमाडौँ।